साताभर कारोबारमा आएका सबै सूचक सकारात्मक रहेसँगै बजार 54.15 अङ्कले बढेर 1250.39को बिन्दुमा पुगेको हो। परिसूचक बढे पनि यो साता कारोबार रकममा भने गिरावट आएको छ। गत साता 1 अर्ब 88 करोड 99 लाख 79 हजार रुपियाँको सेयर किनबेच भएको बजारमा यो साता 1 अर्ब 69 करोड 77 लाख 92 हजार रुपियाँ बराबरको 54,50,260 किता सेयर किनबेच भएको हो। कारोबार रकम गत साताको भन्दा 10.17 प्रतिशतले कमी हो। कारोबारमा आएका 181 कम्पनीमध्ये सबैभन्दा बढी नबिल बैङ्कको सेयर कारोबार भएको छ। बैङ्कको 7 करोड 67 लाख 30 हजार रुपियाँको सेयर किनबेच भएको छ। त्यस्तै स्ट्यान्डर्ड चार्टर बैङ्कको 6 करोड 86 लाख रुपियाँ, नेपाल इन्सुरेन्स कम्पनीको 6 करोड 72 लाख रुपियाँ, नेपाल लाइफ इन्सुरेन्सको 6 करोड 23 लाख रुपियाँ र नेपाल इन्भेस्टमेन्ट बैङ्कको 5 करोड 55 लाख रुपियाँ माथिको सेयर कारोबार भएको छ। त्यसैगरी कारोबार सेयर सङ्ख्याको आधारमा भने जनता बैङ्क नेपाल नै अगाडि छ। बैङ्कको 1,50,000 किता सेयर किनबेच भएको हो। केही समय अगाडि मात्रै नेप्सेमा सूचीकृत भएको राधी विद्युत कम्पनी लिमिटेडको कारोबार सङ्ख्या उच्च छ। कम्पनीको 2115वटा कारोबार भएको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पहिलो दिनको तुलनामा 11.2 अङ्कले बढेर 266.89को बिन्दुमा पुगेको छ। यो साता 5 कम्पनीको सेयर सूचीकृत भएको छ, जसमा Nepal Bangladesh bank, Citizens Bank International Limited, Sahayogi Bikas bank, Jyoti Bikas bank र स्वावलम्बन लघुवित्त वित्तीय संस्थाको सेयर सूचीकृत भएको हो।